गाली र चर्को स्वरमा कसैलाई हकार्दा नेपालीहरू औधी खुसी हुने गरेका छन्। सभ्य भाषाको प्रयोगमा भन्दा कसैले कसैलाई दुक्कार्न र हप्काउने गर्दा मानिसहरू प्रफुल्लित बनिरहेका छन्। सामाजिक सञ्जालहरूमा छिरेर कोही चर्को स्वरमा कसैको निन्दा वा गाली गलौज गर्दैछ भने समाज उसैको हाईहाई गर्दै हिरोको उपमा भिराउन बानी परिसकेको छ। हुन त यस्तो संस्कारको विकास राजनीतिज्ञले नै गरेका थिए र अहिले पनि यसलाई मलजल गर्नमा उनीहरूले प्रमुख भूमिका खेल्ने गरेका छन्। कुनै बेला अहिलेका प्रधानमन्त्री केपी ओलीले अत्यन्तै तल झरेर गाली गर्ने गर्थे। सार्वजनिक मञ्चबाटै ओलीले केही पहिले मात्रै पनि माधव नेपालको नाम नलिई थुक्छु भन्ने जस्ता शब्दको प्रयोग गरेका थिए भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि समेत तल्लो स्तरको टिप्पणी गरेका थिए। यस्तो टिप्पणी गर्नेमा ओली अग्रपंक्तिमै छन्। ओली मात्रै नभई प्रचण्ड पनि यस्ता अराजक टिप्पणीका लागि कहलिएका छन्। प्रचण्डले पनि आफ्नो बोलीमा लगाम लगाएको देखिन्न। आफूलाई भावुक भएको जिकिर गर्ने प्रचण्ड आफ्नो मर्यादाको समेत ख्याल राख्दैनन्। आवेशमा आएर उनी जे पनि बोलिदिन्छन्। हालसालै पनि प्रचण्डले प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमणको बारेमा पनि गैर कूटनीतिक अभिव्यक्ति दिए। यति मात्रै नभई प्रचण्डले अनेक टिप्पणी गरेर राजनीतिक रूपमा विवाद समेत निम्त्याउने गरेका छन्। यसरी समाजलाई अराजकता र गालीमा स्वाद पसाउन भूमिका खेल्ने नेताहरू सभ्यताको कल्पना पनि गर्छन्, तर समाज र सामाजिक चरित्र भने बिग्रन थालिसकेको छ। दुर्गा प्रसाई र बालेन फ्याक्टर। ओली प्रचण्डकै निगाहमा राजनीतिक फेरो समाएर शक्ति आर्जन गरेका दुर्गा प्रसाई अहिले ओली प्रचण्डका सामु भारी देखिन थालेका छन्। ओलीप्रति बढी आक्रामक देखिने प्रसाईले हिरासतमा पुगे पनि क्याम्बोडियाको टेलिकममा ओलीले लगानी गरेको कुरा सत्य भएको भन्दै लामो फेहरिस्त सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। बोली, अभिव्यक्ति र सभ्यता बाहिर पुगेर जथाभावी बोल्ने प्रसाईले सरकारलाई धावा बोलिरहेका छन्। प्रसाईले सार्वजनिक गरेको कागजातमा प्रारम्भिक अनुसन्धानको नाम दिई प्रहरीले हिरासतमा लिए पनि यो आरोपले अब ओलीलाई सहजै छाड्ने स्थिति भने छैन। प्रसाईले लगाएको आरोपलाई सरकारले अनुसन्धानको दायरामा ल्याउनुको सट्टा अफवाह फैलाएको आरोपमा पक्राउ गरेपछि स्थिति थप तनावग्रस्त बनेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि अराजकता फैलाउने काममा तल्लीन छन्। भ्रममा रमाइरहेको नेपाली समाजमा बालेनले एमालेलाई गरेको 1 लाख जरिवाना पनि यसैको एक अङ्ग जस्तो देखिन्छ। कार्यक्रम स्थलमा फोहोर गरेको भन्दै महानगरले गरेको जरिवानामा प्रश्न स्वाभाविक बनेको छ। एमाले नेताहरूले सरसफाई गर्दै गरेको रातिको फोटो सार्वजनिक गर्दै बालेनले राजनीति गर्न खोजेको र उनी एमाले विरुद्ध कतैबाट परिचालित भएको आरोप लगाइरहेका छन् भने महानगर जरिवाना असुल्न भन्दै च्यासल पुगेर फर्किएको छ। काठमाडौँ महानगरपालिकाले स्टन्ट गर्न खोजेको आरोप लगाउँदै एमाले प्रशासनिक कामबारे बुझ्न एमाले चेतावनी दिएको छ।
जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
उसो त बालेन तिनै व्यक्ति हुन् जसले पत्नी सवार गाडीलाई प्रहरीले रोक्दा सिंहदरबार जलाउँछु भन्ने गम्भीर अभिव्यक्ति दिएका थिए। कार्यकारी पदमा रहेको व्यक्तिले दिने यस्तो अभिव्यक्तिले अराजकता फैलाउन ठूलो सहयोग गर्ने गर्छ। रासोपा र रवि फ्याक्टर। अराजकता फैलाउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अग्रपंक्तिमा छ। पत्रकार सम्मेलन गरेर होस् वा अन्य कार्यक्रम नै रासोपाले भ्रम छर्ने गरेको धेरै दृष्टान्त छन्। पार्टी सभापति रवि लामिछानेको न्यायिक अनुसन्धानलाई प्रभावित पार्ने गरी रासोपाले गरिरहेको राजनैतिक शक्ति प्रदर्शनले समाज थप अराजकतातर्फ जानेमा शङ्का छैन। अनुसन्धान र न्यायपालिकामाथि विश्वास गर्नुपर्ने रासोपा र स्वयं रवि लामिछाने नै अराजकता फैलाउने अभिव्यक्ति दिनेमा पर्छन्। यसरी सभ्य समाज निर्माण कठिन त बन्दै गएको छ, यता अराजकता अन्त्य गरेरै छाड्ने दावी गरेको सरकार पनि अर्को अराजकताको बीजारोपण गर्दैछ। यस्तो विषयले नेपाली समाज सभ्य बन्ला चिन्ताको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।